अस्ट्रेलिया आउँदाखेरि चाहिँ ब्याचलर्स पढेर आउँदा ठिक हुन्छ कि +2 दिएर आउँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
+2 गरेर आउनुभन्दा ब्याचलर्स गरेरै आउँदाखेरि चाहिँ अलिकति उज्जवल भविष्य यहाँनिर चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
अनि त्यो अलिकता 18-19 वर्षको बच्चाहरू आइदिँदा चाहिँ नि अलिकता दुःख पाउँछन् जस्तो लाग्छ मलाई यहाँ, होइन।
मलाई चाहिँ +2 नै दिएर।
किन?
किनभने अब +2 दिएर आएपछि होइन, अब यहाँ छिटो आएपछि अब छिटो स्ट्रगल गर्न सिकिन्छ होइन।
Hello and namaste, beautiful people. You're watching Australia's most popular Nepali channel, Lahore Television presents Australia Reacts with me, Preeti, and I'm reporting with cameraman Amish Bhandari. This program is sponsored by Baba Education Consultancy and Archeus Australia. If you guys have any queries about visa documentation, then please don't forget to contact them.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
आजको हाम्रो टपिक रहेको छ यहाँहरूले धेरै नै सोधिराख्नुहुने प्रश्न, नेपालबाट आउँदाखेरि चाहिँ +2 दिएर आउँदा ठिक हुन्छ कि ब्याचलर्स पढ्न आउँदा ठिक हुन्छ कि मास्टर्स पढ्न आउँदा ठिक हुन्छ, दिदी सोधिदिनुहोस् भनेर धेरैजनाले भन्नुभएको थियो। आज हामी अस्ट्रेलियामा बस्ने केही नेपालीहरूसँग यो विषयमा कुराकानी गर्नेछौँ। Keep watching. अस्ट्रेलिया आउँदाखेरि चाहिँ ब्याचलर्स पढेर आउँदा ठिक हुन्छ कि +2 दिएर आउँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एजको हिसाबले हेर्दा अब +2 गर्दाखेरि नै अब सुरुवातबाट नै सजिलो होला होइन, अब तर म्याचुरिटीको हिसाबले चाहिँ अब ब्याचलर गरेपछि सजिलो हुन्छ।
मेरो विचारमा चाहिँ +2 गरेर आउनुभन्दा ब्याचलर्स गरेरै आउँदाखेरि चाहिँ अलिकति उज्जवल भविष्य यहाँनिर चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
मलाई चाहिँ ब्याचलर्स पढेर आएकै ठिक हो जस्तो लाग्छ, किनभने अब +2मा मान्छे इमेच्योर हुन्छ है, यहाँको सराउन्डिङ त्यस्तै छ।
अब म्याचुरिटीको हिसाबले भन्ने हो भने त ब्याचलर पढेर आउँदै ठिक हुन्छ, नत्र नि अब अहिले छिटो आएर सेटल हुन छ, पछि भन्दा भने +2 पढेरै आउँदा ठिक हुन्छ।
मलाई चाहिँ +2 नै दिएर।
किन?
किनभने अब +2 दिएर आएपछि होइन, अब यहाँ छिटो आएपछि अब छिटो स्ट्रगल गर्न सिकिन्छ होइन।
अनि त्यो अलिकता 18-19 वर्षको बच्चाहरू आइदिँदा चाहिँ नि अलिकता दुःख पाउँछन् जस्तो लाग्छ मलाई यहाँ, होइन।
त्यो त सबैको आफ्नै विचार हुन्छ। अब कसैले चाहिँ अब +2 दिएर आएर यहाँ डिप्लोमा गरिरहेको हुन्छ, कसैले ब्याचलर पढेपछि अब यहाँ मास्टर गर्छ, सबैको आफ्नो आफ्नो विचार हो।
तर अब पिआरसिआर भन्छ न, फेरि अलिकति उमेर चाँडो सकेला जस्तो फिल हुने रहेछ, त्यही भएर डिपेन्ड्स।
किनभने अब तपाईँ +2 भनेको लाइक 16मा एसएलसी अनि त्यसपछि 2 वर्ष 18मा लाइक मान्छेको अलिकति माइन्ड पनि ग्रो अप भइसकेको हुँदैन, मान्छे अलि माइन्डले प्रिपेयर हुँदैन, फिजिकल्ली प्रिपेयर भइसकेको हुँदैन होइन। अनि यहाँ आएर कामको टेन्सन, प्रेसर, एक त काम पाउँदैन, दुनियाँ प्रेसर हुन्छ होइन, लाइक रेन्ट भाडा, ग्रोसरी, कलेज काम, फी, सब यो जुगाड गर्दाखेरि अलिकति बढी नै प्रेसर हुन्छ। लाइक त्यो प्रेसर उनीहरूले फिल गर्न सक्ने अवस्था उनीहरूसँग भइसकेको हुँदैन, तिनीहरूको माइन्ड त्यति साह्रो ग्रो भइसकेको हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ ब्याचलर्समा आउनुभयो भने आफ्टर कम्प्लिसन अफ ब्याचलर्स तपाईँ 2 वर्ष मास्टर गर्नुहुन्छ होइन। 2 वर्ष मास्टर भनेको तपाईँलाई लाइक धेरै बढी फिजिकल्ली प्रेसर हुँदैन, मेन्टली पनि प्रेसर हुँदैन। अर्को कुरा
अलिकति गाह्रो छ होइन, आफैले सेल्फ सप्लाई गरेर बस्नु परेको हुन्छ सबैजनाले, त्यो माइन्डसेट हुँदैन जस्तो लाग्छ अलिक +2 पढेर आएकोहरूलाई। अहिले बसिराखेकोहरू पनि छन् धेरै +2 पढ्नेहरू, उनीहरूलाई पनि गाह्रो छ, इमेच्योर जब्सहरू पाइन्छ, पे थोरै हुन्छ उनीहरूको होइन।
अब ब्याचलर पढेर आउसक्दा पनि आफ्नो उता ब्याचलर गरिसकेको हुन्छ, तर यहाँ आएर भने जस्तो जबहरू पाउन गाह्रै हुन्छ यहाँ क्वालिफिकेसन नभएसम्म। त्यसैले स्टार्टिङ लेभलदेखि नै सुरु गर्ने हुनुपर्ने हुँदाखेरि अब +2 पछि आउँदाखेरि नै राम्रो हुन्छ।
अब यहाँ अब आउने भनेकै होइन, स्ट्रगल गर्नु, धेरै स्ट्रगल गर्नुपर्छ नि त यहाँ, अनि लाइफको इम्पोर्टेन्स बुझिन्छ। अब नेपालमा भएपछि त्यही त हो नि होइन, बाबा मम्मीको सहारामा जिउनुपर्छ नि त होइन। त्यही भएर अब मेरो विचारमा चाहिँ +2 दिएरै आउँदा ठिक।
अलिकति म्याच्योर भएर ब्याचलर क्लियर गरेर आइदिँदा चाहिँ नि अलिकता उनीहरू बोल्ड पनि भएको हुन्छ, अलिकता राम्रो हुन्छ जस्तो लाग्छ होइन। अनि निर्णय लिन सक्ने क्षमताहरू अनि के गर्दा राम्रो हुन्छ, के गर्दा अलिकति मलाई यहाँ अलिक त्यति राम्रो लागिरहेको छैन जस्तो क्या अलिकता है। पढ्न त बिचराहरू आछन्, आफ्नो मिहिनेत गरेका छन्, पढ्छन्, तर चाहिँ नि अलि उनीहरूलाई चाहिँ नि मैले के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ नि अलिकति ज्ञान ब्याचलर सिद्धेर आउँदा राम्रो हुन्छ कि।
It depends upon अब आफूले अब क्वालिफिकेसनहरू एक्सपिरियन्सहरू ल्याउन सक्यो भने चाहिँ ब्याचलर गरेर आउँदा नै फाइदा हुन्छ।
मास्टरको लागि आउनुभयो, विवाह गरेर आउनुभयो भने त्यसमा पनि अझ अर्को प्लस पोइन्ट पनि छ तपाईँलाई त्यहाँनिर होइन। किनभने चाहिँ एकजना मान्छे फुल टाइमर भएर काम गर्न सक्छ। अहिलेको यो जेनेरेसनले गर्दाखेरि चाहिँ लाइक पहिला पहिला बाउबाजेहरूले चाहिँ भने जस्तो बिहे बारी 20 वर्ष पारी भन्थ्यो पहिला पहिला। अहिले चाहिँ यो अस्ट्रेलिया आउने चक्करले चाहिँ 12 पास गर्यो, बिहा गर्यो अनि ठ्याक्क अनि दौडिहाल्यो, लाइक उनीहरू कोही पनि म्याच्योर भइसकेको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ मैले अब आउने भाइ बहिनीहरूलाई चाहिँ स्टिल ब्याचलर्स क्लियर गर्नुहोस्, प्रिपेयर हुनुहोस्, be prepare by yourself first of all होइन। अनि त्यसपछि बल्ल चाहिँ अस्ट्रेलिया, लाइक अस्ट्रेलिया मात्रैको कुरा नगर्दा पनि अरू कुनै पनि फरेन कन्ट्री जाँदाखेरि लाइक बी प्रिपेयर फर यो फाइनेन्सियल स्ट्याटस प्लस तपाईँको माइन्ड सेटअप गर्नुहोस् अनि ब्याचलर्स क्लियर गरेर मास्टर्सको लागि आउनुभयो भने तपाईँहरूको भविष्य अस्ट्रेलियामा उज्जवल देख्न सकिन्छ।
त्यो हाम्रो भ्युवर्सहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ जो जो चाहिँ अब आउँछु अस्ट्रेलिया भनेर सोचिराख्नु भएको छ?
आउँछ अब आत्तिएर आउनु भएन, अब जे होस् अब यहाँको अब स्टडी गर्नु पऱ्यो, अब फिल्ड होइन, अब कहाँ चाहिँ अब राम्रो छ, के को चाहिँ अब मागिरहेको छ अब अस्ट्रेलियाको अब जब केले भनेर त्यो अब हेरेर आउनु पऱ्यो, नत्र त त्यतिकै अब बिना सिधै सबै आँखा सबै आँखा भनेर आएर त भएन नि त। अब सबै अब यो पढ्ने त्यो पढ्ने भनेर भएन, अब राम्रोसँग स्टडी गरेर अब कुन विषयको माग छ अब त्यही अनुसार आउनु पऱ्यो, त्यही अनुसार स्किलहरू सिकेर आउनु पऱ्यो, त्यही भन्छु म चाहिँ।
ब्याचलर पढेर आउँदा आफूलाई हेर्न सकिन्छ, जे होस् आफै एउटा इन्डिपेन्डेन्ट भएर बस्न सकिन्छ भनौँ न, त्यही हो मलाई लागेको चाहिँ।
जे होस् हाम्रो हेरिराख्ने भ्युवर्सहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ यहाँको सबै कुराहरू यसो विचार गर्दाखेरि चाहिँ?
आउनुहोस् भन्छु, राम्रो छ देश होइन, अपर्च्युनिटीहरू धेरै छ, तर एउटा माइन्डसेट चाहिँ राम्रो भएर बनाएर आएको राम्रो यहाँ आउँदा।
एउटा रिग्रेट फिल हुँदैन, उहाँ यत्रो पढिसकेपछि आफूसित क्वालिफिकेसन छ, फेरि आएर यहाँ सुरुदेखि क्लिनिङ, किचन एन्डदेखि अरू कुनै जबहरू गर्दा पनि सानै पोस्टबाट सुरु गर्नुपर्ने हुँदाखेरि त्यस्तो रिग्रेट फिल चाहिँ हुँदैन। अब ब्याचलर पढिसक्दासम्म यहाँ आइसकेपछि एउटा क्वालिफिकेसन हुन्छ, त्यहाँबाट आफूले अब धेरै ठाउँ क्षेत्रहरूमा पनि अप्लाई गर्न सकिने हुनाले प्लस टू पढेर आउँदा अलि ठिक हुन्छ।
अस्ट्रेलिया एकदम राम्रो छ, यहाँको सिस्टमहरू एकदमै राम्रो छ है। हामीलाई चाहिँ नि हुन त आफ्नो देश आफ्नो ठाउँ राम्रो लाग्छ, त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ नि सिस्टमहरू एकदम राम्रो, शिक्षाहरू राम्रो छ, धेरै बाटाहरू छन्, धेरै आफूलाई आफ्नो क्यारियर बनाउने ठाउँहरू छ, त्यो चाहिँ राम्रो छ।
नेपालबाट जो जो पनि अब आउन चाहँदै हुनुहुन्छ भाइ बहिनीहरू होइन, उहाँहरूलाई चाहिँ जेन्युन एउटा सजेसन तपाईँको एक्सपिरियन्सको थ्रुबाट चाहिँ के दिन चाहनुहुन्छ?
अब म पनि यसो भन्नुपर्दाखेरि प्लस टू गरेर नै आएको, त्यसैले अब सानो उमेरमा आउनु पर्दाखेरि 18-19 वर्षको एजमा आउने हुनाले धेरैजसो उहाँहरूलाई भन्न चाहन्छु कि अलि म्याच्योर भएर आउनु, बाहिरबाट देखे जस्तो यहाँ छैन। अब काम कलेज काम कलेज हुन्छ, अब सुरुमा आएर केही महिनासम्म काम नपाउँदा पनि अब आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। अब त्यहीँ अब अलि म्याच्योर भएर आउने, आफूले उहाँ सोचेर आए जस्तो झिलिमिली जस्तो छैन। अब कामहरू गरिराख्नु पर्ने हुन्छ, अब कामबाट समय मिलाएर कलेज पनि जान पर्ने हुन्छ। अब काम भनेर काम मात्र गरेर पनि हुन्न, आफ्नो कामसँग कलेज स्टडी राम्रोसँग लिएर जानु भन्ने चाहन्छु।
प्लस टू दिएर आउँदाखेरि चाहिँ अब जे होस् एउटा लेभल अफ मेच्योरिटी राम्रोसित डेभलप भएको हुँदैन होइन, त्यो हिसाबले चाहिँ अलिक गाह्रो हुन्छ भन्ने जस्तो पनि धेरै सुनिन्छ होइन, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो अब मान्छेमा डिपेन्ड हुन्छ होइन। अब लेभल अफ म्याच्युरिटी अब कुनैमा चाहिँ अब छिटै नै हुनसक्छ होइन, अब कुनै चाहिँ अब कुनैमा चाहिँ नहुन पनि सक्छ होइन। अब त्यो मान्छेमा डिपेन्ड हुने हो नि त त्यो, त्यही नै हो।
जस्ट फर्दर आउने भाइ बहिनीहरू जो जसले अहिले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ? तपाईँको एक्सपिरियन्स यहाँको सिनेरियो हेर्दाखेरि चाहिँ के सजेसन दिनुहुन्छ उहाँहरूलाई?
सजेसन चाहिँ अब यस्तो हो, अब आफूलाई रियली स्ट्रगल गर्न मन छ भने होइन, अब धेरै स्ट्रगल गर्न मन छ भने आउँदा हुन्छ होइन। अब जे हल्लाहरू हुन्छ नि त, कति हल्लाहरू हुन्छ नि त, अब एक्सपेक्टेसन भर्सेस रियालिटी त्यस्तै टाइपको। अब जति आफूले एक्सपेक्ट गऱ्यो नि होइन, त्यो अनुसारको चाहिँ हुँदैन यहाँ लाइफ, धेरै स्ट्रगल गर्नुपर्छ, त्यही नै हो।
वेल, हेरिहाल्नुभयो यो हप्ताको अस्ट्रेलिया रियाक्ट्सको यो एपिसोड यहाँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नलाई नबिर्सिनु होला र भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न पनि नबिर्सिनुहोस्। म कार्यक्रम प्रस्तोता प्रीति घिमिरे अर्को हप्ता फेरि पनि उपस्थित हुनेछु अर्को नयाँ टपिक लिएर। Until then, keep loving Lahore Television and keep watching Lahore Television भन्दै आजको लागि बिदा माग्न चाहन्छु। नमस्ते एन्ड जय नेपाल।